Hello and what is up गाइजहरू, new day new vlog अनि welcome to Bhabin Rai vlog भन्नु पऱ्यो। अनि सधैँ चाहिँ अब डेली भ्लग लिएर आएको छु भन्नु पऱ्यो। अनि सो आजको भ्लग चाहिँ कामतिरको रिलेटेड होला सायद, अब कामतिर बोलाउनु भएको छ काकाले। अनि आज चाहिँ म मात्र रे, अब त्यहाँ हल्का थोरै पनि छ नि त, बाहिरको काम छ, अलिक बाहिर बाहिरको साइडतिरको काम छ। अनि टक्क लाएर अहिले चाहिँ आज चाहिँ म ठुलो मम्मीहरूकोतिर पनि गइनँ भन्नु पऱ्यो। अनि यस्तै छ भन्नु पऱ्यो। अब जिन्दगानी दर्पण छाया होइन, अब टक्क लाएर खानासाना खाइन्छ अनि त्यसपछि लाग्नुपर्ने हुन्छ कामतिर। सो आज चाहिँ कामतिर बित्ला भन्नु पऱ्यो दिन भन्नु पऱ्यो। अनि if you are new to the channel please make sure to like and subscribe अनि सपोर्ट गरिदिनु होला भन्दै अब भ्लगलाई अगाडि बढाऊँ। अनि तपाईँहरूको जिज्ञासा के के छ कमेन्टमा गरिदिनु होला भन्दै भ्लगलाई अगाडि बढाऊँ। सो इन्जोय the vlog है त। सो म चाहिँ खानासाना खाएर पनि अब ड्युटीतिर लागेको भन्नु पऱ्यो। आज चाहिँ हाम्रो त्यही अस्तिको राधे राधे साइड भन्नु पऱ्यो। सो यस्तै छ भन्नु पऱ्यो। अब लाग्दैछु अगाडितिर। सो अब एकछिनमा भेटौँला है त। सो अहिलेलाई यति नै भन्नु पऱ्यो। अब सिधै राधे राधेतिर भेटौँला। पानी परेर अब दुख्छ पऱ्यो त्यस्तै भयो भन्नु पऱ्यो। अनि टक्क लगाएर आज चाहिँ पुरै घाम टल्किँदैछ। अब गर्मी पनि हल्का सुरु सुरु भयो नि त। अब सो यस्तै छ। यहाँ चाहिँ पानी यति धेरै लागेछ गएको कामतिर। सो टक्क लगाएर म चाहिँ कामतिर गएको, तर काम पनि आज पनि क्यान्सल रे। अब त्यही भएर अब यसो हल्का अब ठुलो मम्मीहरूकोतिर जानु लाग्यो भन्नु पऱ्यो। यसो घरबाट निस्केको एकैचोटि त अब के फर्किनु भनेर ठुलो मम्मीहरूकोतिर जाउँ भनेको, तर गाडी चाहिँ यस्तो जाम छ अनि अब उतापट्टि जानुपर्ने त नि त, त्यही भएर यस्तो छ भन्नु पऱ्यो। अब आजको दिन पनि घर बसाइ नै हुन्छ भन्नु पऱ्यो। अब भोलिदेखि फेरि काम सुरु। अब यस्तै छ, एकछिन ठुलो मम्मीहरूकोतिर जान्छु। अब घर गएको के फर्किनु, फेरि बाटोमा हेर्दा पनि मान्छेहरूले अब ए उता गएर आयो फेरि फर्किहाल्यो भन्ला भनेर हो। त्यही भएर अब यसो एकछिन ठुलो मम्मीहरूकोतिर जाउँ अनि एकछिन बस्छु अनि गफसफ गरौँ अनि फर्किन्छु है त फेरि। अब यस्तै छ भन्नु पऱ्यो आजको दिन पनि। अब सिधै एकछिनमा भेटौँला है त गाइजहरू। घाम पनि टन टन आइरहेछ। यति बेला त स्विमिङ खेल्न जानुपर्ने हो, तर अस्ति खेल्न गएको, त्यही भएर मलाई त खासै मनै छैन। अब यस्तै छ। अब ठुलो मम्मीहरूकोमा एकछिन पुगौँ अनि एकछिन बसौँ अनि फर्क्यौँला है त। सो ठुलो मम्मीहरूकोमा पनि एकछिन बसेँ अनि यसो गफसफ गरेँ, यताउता गरेँ भन्नु पऱ्यो, अल्छी लाग्यो। अब चाहिँ त्यही भएर फर्किनु लाग्यो। अनि घाम चाहिँ यस्तो टल्किरहेछ। घर जान्छु अनि भ्लग एडिट गर्नु छ। यो चाहिँ हल्का बिएसए हुँदो रहेछ। अहिले त वैशाखमा टन्नै लगाउँछ होला पहिला जस्तै। सो यस्तै छ भन्नु पऱ्यो आजको दिन पनि। अब घर फर्किन्छु अनि के गर्छु थाहा छैन। सो गेम सेम खेल्छु होला। अहिलेलाई चाहिँ जाँदैछु भन्नु पऱ्यो। अब सिधै घरतिर भेटौँला है त। सो टक्क लाएर घर पनि आइसक्यो भन्नु पऱ्यो। हाम्रो यहाँ सन्जिता दिदी काम गर्नु।
घर पनि आइसक्यो। वाउ, ए हेर्नुहोस् गाइस, कसैले भाइ दिदीले भाइले नमस्ते गर्छ।
नमस्ते गर। केही पाउनु केही गुमाउनु पर्छ। मैले यो ल्याइदिएँ, अब खै के एउटा मैले त केही पाउनु पऱ्यो नि त।
यहाँ हेर्नुहोस् गाइस, यो ल्याउनु पनि धेरै म मिहिनेत गर्छु। ला मेरो लुगा यस्तो छ।
ओ
म बिहान बिहान उठेर के भन्छ उता पकाइदिन्छु, आलु भोटिदिन्छु। यहाँ हेर्नु, अहिलेसम्म यो गएको बिहानै अहिलेसम्म गएको सकेन भनेपछि कतिसम्म म मिहिनेत गर्छु गाइस। प्लिज प्लीज प्लिज, त्यसैले प्लिज
नाटक
सब्सक्राइब his channel, like भन्दै भएछ। त्यो पनि यसले किन ल्याएको होइन गाइस, यसलाई यो दिएको अहिले।
केटाहरूले बिहान बिहानै कुखुरा काट्ने काम पाएको छन् है। र चाहिँ हाम्रो चिते वाचिपा होइन, वाचिपा खुकुरी सुकुरी पनि चाहिँदैन कि केटाहरूलाई, कि तलै काट्ने?
लगिदिने हो नि त।
समीर कति बजे आयो?
यस्तै लगिदिने। थोरै
हाम्रो काकालाई रे, काका कि बाजेलाई, बाजेलाई दुईवटा कुखुरा।
बाजेलाई।
हाम्रो भाइले आज बिहान बिहानै काम दर पायो बस। आजको हाम्रो मान्छे चाहिँ यहाँ हाम्रो भीमसिंह सर हुनुहुन्छ। कस्तो लागिरहेछ त बिहान बिहानै खाना पकाउँदा?
ल आएर बिहान बिहानै खाना बनाउँदा एकदम नराम्रो लागिरहेको छ। भविन्द्रले सघाउँदैन कहिले पनि, कुदिरहन्छ भ्लग बनाउँदै,
त्यसै गर्नु के गर्नु, मोबाइल बिना चाहिँ फेरि केटाहरूको भातै पाक्दैन होइन।
नेटै चल्दैन त।
अन्त कहाँ यहाँ नेट चल्दैन, खाना पकाउन किन नेट चाहिएन?
चाहियो नि, हेर्दै पकाउनु पऱ्यो।
यस्तै छ है गाइस, टक्क लगाएर भीमसिंहले मलाई कुहिदिइहाल्छ होइन। सो यस्तो छ। अब केटाहरू चाहिँ हाम्रो कुखुरा काट्दैछ।
मामाको यहाँ दह्रो काम हुँदैछ होइन,
एकदम चलिरहेको छ काम। हामी चाहिँ यहाँ भाले टक्क लाएर यहाँ भालेलाई मरत हान्दैछौँ होइन। यसलाई चाहिँ टक्क मरत हालेर एक ढक हानेको मरिगयो। बिहान बिहानै पाप गरेँ मैले, पाप त गर्नु नहुने थियो। एक ढक हानेको मरिरहेको, के गर्नु यस्तै छ।
नाङ्गुतै भइसक्यो नि।
हामीलाई पनि खानु हुने भएपछि मारेर खान्थ्यो होला। हामीलाई चाहिँ खानु मिल्दैन र पाप चाहिँ लाग्छ नि, के छ नि।
चाहिँ अब टक्क लगाएर केटाहरूले अचानकमा राखेर यसलाई च्वाट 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 काट्छन्। मामालाई त मासु पसल पो खोलिदिनुपर्छ कि क्या, घिसिङको मासु पसल फेरि फ्लप हानिदिने मा,
कब्जा हानिदिने,
फ्लप हानिदिने,
फ्लप हानिदिने, नहानु त्यति साह्रो नि।
घिसिङ दाइले रिसाउँछ है, बाजे पता होइन मामा, बाजे पता होइन।
बाजेले हेरिआएको होला, भरे बाजेले भिडियो हेर्छ होला, फेरि बाजे छक्क पर्छ नि, के भन्छ केटाहरूले मेरो पसलै कब्जा गर्ने भनेर बाजे छक्क पर्छ फेरि।
गाह्रो छ हौ, गाह्रो छ। यहाँ फेरि कोइन लुट्न फेरि माहिर छ फेरि। कतिवटा कोइन लुटिसक्यो अरे भाइ?
सालापारी खोला
कोइन लुट्नलाई बस्दैछ। हाम्रो मामा भर्खर उठेर भात खाँदै हुनुहुन्छ दिउँसोको 2 बजे। के भन्न चाहनुहुन्छ त?
यो बाह्र ल दुईजना मिलेर खाऊ।
मामा कति धेरै ल्याइरहेछ है,
अँ थियो नि आलु तिमीलाई धेरै चाहिँ हावा चम्ची चाहिँ उ यहाँ चलाएको छ सबै नयाँ नयाँ चम्चा।
दौ न अब टक्क लगाएर अब हाम्रो खाजा खाँदैछौँ हामी। खाने किन खाने आलु यस्तै छ है गाइजहरू। टक्क लगाएर हामी चाहिँ यहाँ खाजा खाँदैछौँ दिउँसो दिउँसो। हेलो गाइज भन्ने खै भन्ने नि त। हाम्रो भाइले चलाउँदैछ साइकल, साइकल सिक्ने रे, साइकल त चलाउन आउँदो रहेछ। मौसम चाहिँ यस्तो छ, सुतेर उठेको काम नभएर यस्तै छ है। अब चाहिँ हल्का म स्ट्रिम हान्छु, अनि स्ट्रिम हानेर टुलमर्कोतिर चिया खान चलिदिन्छु भन्नु पऱ्यो। आउँदो रहेछ त अनि। त्यो भएर धेरै अल्गो हुनुहुन्न। सो टक्क लाएर हामी चाहिँ यो सामान चेन्ज गर्नलाई फेरि जाँदैछौँ है।
टक्क लाएर अहिले तिनकुनेमातिर छौँ। आजको हाम्रो जान लागेको डेस्टिनेसन भने चाहिँ हिजोकै पसल हो। यहाँ हल्का स्ट्यान्ड चाहिँ एडजस्ट नभएर अब सार्नै पऱ्यो होइन। त्यही भएर ड्याडीसँग गएको भन्नु पऱ्यो। अनि अरू पनि हल्का हल्का काम छ। चाहिँ माइक चाहिँ सुनिँदैन होला, अर्को माइक चाहिँ लगाएको छैन। सो त्यही त्यसै छ यस्तो टक्क लाएर है। जम्मै दिन सकिने रहेछ बस्दा बस्दा, साह्रो जाम हौ यहाँ। बल्ल बल्ल जाम खोलेर हामी चाहिँ टक्क लाएर जाम है। मन्दिरतिर पुग्न लागिसक्यौँ। टक्क पसल पनि आइसक्यो है। अनि ड्याडी चाहिँ बाहिरै हुनुहुन्छ, पर त्यहाँ रोक्नु भएको छ। अब टक्क यसो टक्क लाएर अब चाहिँ ड्याडी आउँदै हुनुहुन्छ है। अब टक्क लाएर अनि फेरि हामी यता असनतिर जानुपर्ने हुन्छ। र टक्क लाएर अब चाहिँ हामी बाङ्गे मुढातिर पानीको औषधि त न्यु रोडमा अहिले यस्तो छ।
दायाँ बायाँ जाने सिटीमा
राम्रो राम्रो छ है, यता चाहिँ अलिक राम्रो है। तर यो बनाएर पनि राम्रो भएन है।
रङ गरेर कति उज्यालो भयो नि। यहाँदेखि सिधा जान्छ माथि बाङ्गेबाट निस्किन्छ।
म त अर्को उताबाट मात्रै यता यहाँसम्म त आएको छु। त्यो रानी पोखरी कि केताबाट आउनु बाटो यही बाटो हो क्या?
अनि पोखरी माथि
सो टक्क हाम्रो चाहिँ यहाँ ब्लिचिङ पाउडर लिनुभएको थियो पानीको लागि। अब त्यो पनि लियौँ अनि ब्यागभित्र हाल्यो भन्नु पऱ्यो। अब चाहिँ हामी फेरि मेरो आँखाको औषधिको लागि नाग पोखरी लाग्नुपर्ने हुन्छ। यताबाट ठमेल हुँदै अनि नाग पोखरी निक्लिन्छौँ। सो टक्क लगाएर औषधि पनि लिएँ। अब चाहिँ ड्याडी चाहिँ त्यहाँ कुर्दै हुनुहुन्छ, अब फेरि लाग्नुपर्ने हुन्छ है। सो हामी चाहिँ यता यसो लगनखेलतिर जुत्ता सुत्ता किन्न आएको, तर कता हो ठ्याक्क थाहा छैन। त्यही भएर ड्याडीले यसो कल गर्दा हुन्छ। अनि पानी पनि पऱ्यो खतरनाक है। अब एकछिनमा भेटौँ यता घोडाको सवारी के हो, के को लागि यस्तो नेपालको झन्डा बोकेर। यता चाहिँ पानी परेर पनि रोक्न सकेको छ, त्यहीँभित्रको लागि होला सायद।
यहाँभित्रको लागि होला होइन, को आउने होला अनि।
होला।
हेरौँ न,
यो चाहिँ टक्क हाम्रो सपिङ हुँदैछ है, ड्याडी र मेरो। यसो हल्का एउटा एउटा जुत्ता किनिदिएको है। यो चाहिँ यहाँ प्याक भइसक्यो। अब तपाईँहरूलाई पछि लगाएर देखाइहाल्छु। जुत्ता त यस्तो पनि मनपर्छ, तर फेरि धुनै अल्छी लाग्छ क्या, त्यही भएर मैले त खासै कालै किनिदिएको। त्यही भएर मैले चाहिँ कालो भन्दा पनि यस्तोमा भन्दा पनि यस्तो यस्तो टाइपको किन, यस्तो ब्ल्याक टाइपकोमा किनेको। ड्याडीको सेलेक्सन चाहिँ यस्तो छ, कलर यो चाहिँ कालो छ भन्नु पऱ्यो। अब एकछिनमा भेटौँ है त।
यसमा अलिक कम सोलो कम हिरो होला छैन।
सिकाउनु पऱ्यो भने यसो टक्क लगाएर अब चाहिँ हामी यसो जुत्ता सुत्ता सपिङ गरेर घर फर्किँदैछौँ है। टक्क लगाएर सिधै घरतिर भेटौँ ल।
एउटाको 3000,
4000। यसो टक्क लगाएर ड्याडीको जुत्ता चाहिँ यहाँ छ है।
यो 4000,
अनि यहाँ मेरो
त्यसलाई चाहिँ कतिको?
4000 2000। मैले चाहिँ कालो ल्याइदिएको है, फोहोर हुन्छ भनेर अर्को त ठिक छैन। सो टक्क लगाएर यति यस्तो छ है गाइजहरू। हाइट घर पनि आइयो, जुत्ता पनि यस्तो छ है। के गर्नु, लाउनै पर्यो फेरि होइन।
त्यो चाहिँ ब्ल्याकबाट हो, यो के हो?
त्यो उता खादा निकाल्नु त खादा लगाइदिनु त, त्यो चाहिँ अब पछि घुम्नु जाँदाखेरि लाउनु पर्ने हुन्छ।
बोजू।